नमस्कार, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोभिड त्यसले ल्याएको महामारी र विश्वव्यापी रूपमा थला परेको अर्थतन्त्र बिस्तारै पुनर्जागृत हुने क्रममा छ। नेपालमा पनि त्यही अवस्थाबाट गुज्रिरहेको अर्थतन्त्रलाई केही जागरुक बनाउन, केही नयाँ तरङ्ग सिर्जना गर्नका निमित्त सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्यायो। बजेट सँगसँगै केही आशा र अपेक्षाहरू नागरिकमा जागृत भएका छन्। अब निकट भविष्यमा आइहाल्ने मौद्रिक नीति र यसले लिने नीतिले पनि नेपालको अर्थतन्त्र कुन दिशामा जान्छ र विशेष गरी बैंकिङ क्षेत्र र यसले नेपालको अर्थतन्त्रलाई कसरी टेवा पुर्याउँदछ भन्ने कुरा अहिले पनि जिज्ञासाको चासोको विषय छ। आत्मनिर्भर अर्थतन्त्र सृजना गर्नका निमित्त ठुलो सङ्ख्यामा रहेको नेपालको बेरोजगारी समस्या हल गर्नका निमित्त नेपालका बैंकिङ क्षेत्रले अझ विशेष गरी सरकारी स्वामित्वमा रहेका बैंकहरूले खेल्ने भूमिका निकै अहम हुने देखिन्छ। तर अपेक्षित परिणामहरू नआउँदै गर्दाखेरि बैंकिङ क्षेत्र र विशेष गरी यी क्षेत्र चाहिँ अलिकति पहुँच भएकाहरूको मात्रै हो त, आम नागरिकले त्यसको चाहिँ त्यसबाट राहत, त्यसबाट चाहिँ लाभान्वित कसरी हुन सक्दछन् भन्ने जिज्ञासा अहिले पनि नागरिकमा छ। यिनै विषयको सेरोफेरोमा आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्कका CEO कार्यकारी अधिकृत देवेन्द्र रमण खनालसँग कुराकानी गर्दैछौँ। खनाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुमा चाहिँ यो जुन शिथिल भएको अर्थतन्त्रलाई अलिकति पुनर्जागृत गर्दछ भनेर सरकारले दाबी गरिरहँदाखेरि बजेट जुन आयो, यसले के साँच्चै अर्थतन्त्रमा केही नयाँ तरङ्ग सिर्जना भएको देख्नुहुन्छ? यहाँ कस्तो छ?
यहाँले भन्नुभयो जस्तै आर्थिक वर्ष अहिले 82-83 को जुन बजेट आएको छ त्यसले चाहिँ केही उद्देश्यहरू राखेका छ, त्यसका प्राथमिकताहरू छन् जसमा उत्पादनलाई जोड दिएको छ, रोजगारीलाई जोड दिएको छ, उत्पादकत्वलाई जोड दिएको छ र व्यक्तिका आयलाई चाहिँ जोड दिएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यथार्थमा यो नै वास्तवमा आम जनताले खोज्ने चिज नै हो। जहाँ रोजगारीको अवसर हुन्छ त्यहाँ आय हुन्छ, जहाँ चाहिँ लगानी हुन्छ त्यहाँ उत्पादन हुन्छ र उत्पादन चाहिँ गर्न लाग्यो भने त्यहाँ रोजगारीको अवसर पनि सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको बजेटको प्रमुख जुन प्राथमिकता छ यही क्षेत्रसँग सम्बन्धित भएको हुनाले र अहिलेको बेलामा जुन कोभिड पछाडि यहाँले अघि भन्नुभयो जुन हिसाबमा अर्थतन्त्र अलिक शिथिल रूपमा चाहिँ बढेको, यहाँ रिसोर्सेसहरू जम्मा भएर बसेको, स्रोतहरू जम्मा भएर बसेको, तर त्यसको यो जुन परिचालन छ त्यो चाहिँ अहिले जुन रूपमा गर्न सकिने थियो त्यो गर्न नसकिरहेको अवस्थामा यसले पक्कै पनि लिएका जुन प्राथमिकता छ, जुन लक्ष्य छ त्यसलाई हासिल गर्नलाई अहिलेको बजेटले चाहिँ हामीलाई पक्कै पनि नयाँ मार्गदर्शन दिन्छ जस्तो लाग्छ।
हजुर। हजुर। अब राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति र त्यसले लिने बाटोले अझ बढी सहज होला अथवा कसरी लिन सकिन्छ यसलाई?
हजुर, अब सरकारको बजेट आइसकेपछि जुन वित्त नीति छ त्यसैसँग तारतम्यता हुने गरेर मौद्रिक नीति आउने गर्छ र मौद्रिक नीतिले उपकरणहरू हो, त्यो उपकरणको माध्यमबाट हामी कसरी परिचालित हुन्छौँ, ब्याङ्किङ सेक्टर कसरी परिचालन हुन्छ, त्यसले अर्थव्यवस्थामा चाहिँ जुन कन्ट्रिब्युट कसरी गर्छ भन्ने कुरा चाहिँ मौद्रिक नीतिमा आउने कुरा हो र त्यो देखिन्छ पनि। अब गभर्नर साहब भर्खर नियुक्ति भएर आउनु भएको छ र उहाँले हरेक फोरमहरूमा त्यही कुरा राखिरहनु भएको छ।
हो,
वित्त नीतिले लिएका लक्ष्यहरूलाई नै हासिल गर्ने गरेर हामी मौद्रिक नीतिहरू बनाउँछौँ र समग्रमा अहिले जुन नीति छ, मौद्रिक नीति छ, त्यसमा समय सापेक्ष हिसाबमा केही कसरी जान सकिन्छ भनेर पटक पटक धेरै छलफलहरूमा उहाँहरू पनि सहभागी भएर केही सुझावहरू पनि मागिरहनु भएको छ। मलाई लाग्छ पक्कै पनि अब आउने मौद्रिक नीतिले अहिले हामी अलिक सङ्कुचनमा रहेको जुन व्यवसाय विस्तारको सङ्कुचनतालाई चाहिँ अलिक फराकिलो बनाएर लिएर जान्छ भन्ने लाग्छ।
अर्थतन्त्र राम्रोसँग बुझेको एक हिसाबले परिचित व्यक्ति नै यहाँले भने जस्तै राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा आउनु भएको छ। त्यसले पनि केही सकारात्मक सङ्केत अथवा केही नयाँपन आउने समग्र ब्याङ्किङ क्षेत्रमा त्यो अपेक्षा गर्न सकिन्छ। यहाँले अघि भन्नुभयो सुझाव पनि माग्नु भएको थियो भनेर, कस्ता सुझाव दिनुहुन्छ यहाँहरू चाहिँ?
होइन, अब हामीले चाहिँ अब एकैचोटि सबै नीतिहरू सबै नै परिवर्तित भएर आउला भन्ने चाहिँ छैन। यो हामी ठाउँमा चाहिँ यही परिवेशमा काम गरिरहेछौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिक खुकुलोपन र व्यवसायीहरूको र डिपोजिटरको यी दुवै पक्षलाई चाहिँ संरक्षित गर्न सक्ने, यिनीहरूका चाहिँ आकाङ्क्षाहरूलाई एड्रेस गर्न सक्ने खालको चाहिँ पक्कै पनि आउँछ भन्ने चाहिँ छ। र उहाँको पनि त्यही छ, साना व्यवसायहरूलाई कसरी उकास्न सकिन्छ, साना व्यवसायहरूलाई चाहिँ हामीले यो व्यवसायमा लिएर आउन सक्यौँ, उनीहरूलाई सर्भाइभ गर्न सक्यौँ भने त्यसैबाट ठुला व्यवसायहरू चाहिँ निक्लिने हो र त्यो पनि अवसरहरू हुन्छ भन्ने चाहिँ उहाँको धारणा छ र त्यसै रूपमा आउँछ भन्ने मलाई लाग्छ।
हजुर। साना व्यवसायीहरूलाई अधिकतम सम्बोधन गर्ने अथवा आम मान्छेसँग ब्याङ्किङ क्षेत्र पुग्ने कुरा गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै यहीँनिर प्रश्न के विशेष गरी आउँछ भने त्यसले के बेरोजगारी समस्यालाई हल गर्ने कुरा त ठ्याक्कै त्यहाँनिर जोडिएर आउँछ। सरकारले नीतिहरू ल्याउने गर्छ चाहिँ सर्टिफिकेटका आधारमा ल इन्टरप्रेनरहरू फस्टाउन् भनेर होइन, तर ती हरेक कामहरू चाहिँ ब्याङ्कसँगै जोडिन आउने र ब्याङ्कले लिने नीति भनौँ अथवा गर्ने सहजीकरण चाहिँ त्यति सहज नहुँदाखेरि ठुलो सङ्ख्यामा लाभान्वित नभएको विगत छ हाम्रो होइन। सरकारले बजेटमा कार्यक्रमहरू ल्याउँछ तर लाभान्वित भइराखेको हुँदैन। त्यसलाई कसरी सहजीकरण गर्ने, आम मान्छेलाई अझ बेरोजगारी समस्या हल गर्ने कुरामा ब्याङ्क क्षेत्रको विशेष गरी वाणिज्य ब्याङ्कको भूमिका त अहम छ, कहाँनिर सहजीकरण गर्ने होला?
यसलाई हामीले अलिकता फरक ढङ्गमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
कस्तो फरक ढङ्गमा भने सरकारले पटक पटक कहिले युवा स्वरोजगारको लागि कार्यक्रम, कहिले विपन्न वर्गको कार्यक्रम, कहिले चाहिँ सहुलियतपूर्ण कर्जाका कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू लिएर आएको छ।
हो, कर्जाको कुरा हो,
तर त्यो कार्यक्रमलाई हामीले चाहिँ सफल रूपमा अगाडि बढाउन सकिरहेको छैनौँ कि किन, कहाँ परिणाम आइरहेको छ, किन आएन भन्ने चाहिँ समीक्षा हुन एकदम जरुरी छ।
परिणाम त्यसरी आइराखेको छैन। हजुर
किन जरुरी छ भने सरकारले जुन हिसाबको अहिले नै अहिले सञ्चालनमा रहिरहेको सहुलियतपूर्ण कर्जाकै पनि कार्यक्रमलाई हामीले हेर्ने हो भने यति राम्रा कार्यक्रमहरू छन्, त्यसले उत्पादनमा जोड दिएको छ, त्यसले रोजगारीमा जोड दिएको छ, उत्पादकत्वमा जोड दिएको छ भने र आम जनतामा चाहिँ यो सरकारले लिएर आएका कार्यक्रम चाहिँ वास्तवमा उही लाभ मात्रै लिने हो र यसबाट चाहिँ फर्दर उत्पादकत्वमा चाहिँ कन्ट्रिब्युट गर्ने, रोजगारीको अवसरलाई सिर्जना गर्ने चाहिँ होइन, यो पैसा लिएको पैसा चाहिँ तिर्नु पो पर्दैन कि भन्ने भावना चाहिँ हाम्रो धेरै आम जनतामा छ।
हजुर।
त्यस कारणले यी कार्यक्रमहरू जति राम्रा छन्, जसरी चाहिँ यी कार्यक्रमहरू सञ्चालन भए ती कार्यक्रमहरूबाट हामीले भने जस्तो परिणाम लिन नसकेको कारण चाहिँ यथार्थ हो।
त्यसको कारण पनि बताइदिनु सर, किन यो यति किन महत्त्वपूर्ण छ भने यो कार्यक्रम हेरेर बसेका आम युवाहरू पनि यसबाट लाभान्वित हुन चाहनुहुन्छ होला। यसलाई दुईटा अर्थमा, एउटा पहुँचको आधारमा जसले त्यो लिन्छन् र यहाँले भनेको त्यो भावना चाहिँ भोलि नतिरे पनि हुन्छ भनेर दुरुपयोग गर्ने मानसिकता एउटा, अर्को चाहिँ जसले साँच्चै नै केही गर्छु भनेर कतिपय विदेशमा काम गरेर नेपालमा फर्केका युवाहरू पनि छन्, सहज ढङ्गले यो लोन स्वीकृत नहुँदा नपाउँदाखेरि निराश भएर फेरि विदेश गएको उदाहरणहरू पनि छन्। कसरी यसमा चाहिँ सही विकल्प खोज्ने?
अब यसलाई हेर्दाखेरि चाहिँ अहिले हामीले जुन हिसाबमा देख्यौँ विभिन्न किसिमका कार्यक्रमहरू आए यसै सहुलियतपूर्ण कर्जाको कार्यक्रम अन्तर्गत पनि।
हजुर।
अब यसमा कार्यविधि पनि प्रष्ट छ, काम कसले गर्ने कसरी गर्ने पनि छ। तर हाम्रो पब्लिकमा चाहिँ, जनतामा चाहिँ हामीले यही देशमा बसेर केही गरौँ भन्ने भावना छैन। यो चाहिँ कटु सत्य हो कि हामी तितो चिज बोल्दाखेरि अथवा भन्दाखेरि कसलाई लाग्छ कि हो किन यस्तो होला भन्ने, तर यो चाहिँ कटु सत्य हो कि मान्छेहरू जति मान्छे छन् यहाँ रोजगारीको अवसर खोजिरहेको छ, यहाँ रोजगारी अवसर धेरै छ, तर त्यो रोजगारी अवसर किन लिन चाहँदैन, किन गर्न चाहँदैन भन्ने प्रश्न चाहिँ मलाई जहिले पनि रहन्छ। र म यस्तै फोरमहरूमा भन्ने गर्छु कि रोजगारीको अवसरलाई हामीले सामान्य हिसाबमा मात्रै हेऱ्यौँ, त्यसलाई अलि गहिरिएर यो पनि अवसर हो, यसलाई हामीले किन लिएनौँ भन्न सकेनौँ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हामी कहाँ यत्रा गाडी चल्छ, त्यसको यस्तो मेन्टेनेन्स हुन्छ, तर यहाँका मान्छेहरू त्यो काम गर्दैन है। हामी कहाँ चाहिँ लगायतका विभिन्न यस्ता काम छन् जो हाम्रा छिमेकी मुलुकबाट आएका दाजुभाइले गरिरहनु भएको छ, त्यो काम हामी कहाँ गर्नुहुन्छ र कमाइ यहाँ छ, राम्रो कमाइ छ।
लाभान्वित उहाँहरू भइरहनु भएको छ।
त्यसमा पनि हामी यत्रा मोबाइल चलाउँछौँ, यत्रो ल्यापटप चलाउँछौँ, कम्प्युटर चलाउँछौँ, अरू इक्विपमेन्टहरू यत्रो चलाइरहेछौँ, त्यसको मेन्टेनेन्स गर्ने, त्यसलाई एसेम्बल गर्ने अनेक कामहरू छन्, तर हामी यहाँ काम गर्दैनौँ। त्यस कारणले गर्दाखेरि रोजगारी अवसर नभए होइन, बाहिर पनि गर्ने साथीहरूले त्यही हो गएर है, यहाँ कन्स्ट्रक्सनको यत्रो धेरै कामहरू भइरहेछ, हाम्रो मान्छेहरू चाहिँ सबै बाहिर गइरहेछ, बाहिरको मान्छेहरू आएर यहाँ काम गरिरहेछ।
हजुर।
आज इलेक्ट्रिसियनको काम छ, आज प्लम्बरको काम छ, आज सिकर्मी डकर्मीको काम छ, तर यहाँ गर्दैन मान्छेले। त्यस कारणले हामीले चाहिँ एउटा भाष्य यो चाहिँ निर्माण गऱ्यौँ कि बाहिर गएपछि मात्रै हुन्छ भन्ने भाषा निर्माण गऱ्यौँ।
हुन्छ भन्ने कुरा यहाँले यो आरोप लगाउँदै गर्दाखेरि यहाँहरूका प्रति अघि पनि मैले भने, जसले मजाको कागजपत्र मिलाएर कागजात मिलाएर यहाँहरूसम्म पुग्छ त्यसले सहजै लोन पाउँछ। जससँग साँच्चै नै एउटा सपना छ र उसँग एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट देखाएर लौ न मलाई चाहिँ दिनु पर्यो भन्दाखेरि उसँग सहज पहुँच हुँदैन, उसले सहज लोन पाउँदैन, त्यो भएर निराश हुन्छ।
होइन, अहिलेको होइन, एउटा यहाँले भनेको कुरा पनि एक हदसम्म हो।
यो पाटो पनि छ भनिन्छ।
कति चाहिँ यस्तो छ कि डकुमेन्ट नै तयार गर्न नसक्ने, त्यो डकुमेन्ट तयार गर्न नसक्दा त आधार के गर्ने, ब्याङ्कले त हेर्छ त एउटा उसको जुन सपना छ, व्यावसायिक प्लान योजना छ, के हुन्छ आउँछ भन्ने छ, त्यो सुनिश्चित हुनु पर्यो।
हो, कर्जा प्रवाह गरेपछि त्यसको रिटर्न यसरी आउँछ भन्ने बाटो त सुनिश्चित हुनु पर्यो। हजुर।
त्यो गर्न नसकेर पनि कति त्यो समस्यामा भएका छन्। तर मलाई चाहिँ म विगत 76 सालदेखिको जो जुन कार्यविधि आयो, 75को कार्यविधि 76मा संशोधन भएर आएदेखिको म यसैमा छु। र धेरैले यो कर्जा चाहिँ जुन माग गरे, त्यो माग गर्नेहरूमा उत्पादनसँग जोडिएर म यो काम गर्छु भनेर मान्छेले आएन। कृषिमा केही मान्छेहरू आए, नआएका होइन, तर महिलाकोमा धेरै मान्छेहरू आए। आएको मान्छेहरू केमा आए? ब्युटी पार्लरमा आए, अरू चाहिँ यस्तो चिजहरूमा आए जसले हाम्रो इम्पोर्टलाई बढावा दिन्छ, है यहाँ उत्पादन गरौँ, कृषिसँग जोड्यौँ भन्ने आएन।
बढावा दिन्छ।
त्यस कारणले गर्दाखेरि कतै चाहिँ त्यो यो कारण पनि हो कि। अनि ब्याङ्कहरू पनि के भयो भने यसो देख्दाखेरि जसले चाहिँ तिर्न सक्ने क्षमता राख्छ यसलाई दियो भने मात्रै हुन्छ भन्नेमा गयो। जुन हिसाबमा लाभान्वित हुनुपर्ने क्षेत्र थियो त्यो क्षेत्रमा यो कर्जा चाहिँ जान सकेन।
हजुर।
अब अर्को कुरा के रह्यो भने हामीले सामान्य रूपमा हेर्दाखेरि 5 लाख 10 लाख के हुन्छ भन्छ क्या मान्छेले, तर सानो व्यवसाय 5 लाख 10 लाखले हुन्छ नि। त्यो पशुपालन गर्ने मान्छेले अथवा कृषिमा काम गर्ने मान्छेले 5-10 लाख रुपियाँ ठुलो पैसा हो नि, काम गर्न सक्छ।
हजुर।
तर त्यो मान्छे अहिले गएर कृषिमा म यो काम गर्छु भनेर कोही अगाडि आउँदैन। त्यस कारणले जबसम्म यस्तो कुराको उत्पादनमा जोडिने हुँदैन। र यसमा मुख्य कुरा के छ भने हामीले कृषकलाई गर्नुपर्ने सम्मान, कृषिप्रति गर्नुपर्ने हाम्रो चाहिँ जुन कृषक भन्ने बित्तिकै हाम्रो हेर्ने धारणामा जब परिवर्तन गर्दैनौँ हामी पब्लिकमा पनि, त्यो नहुँदासम्म त्यो उत्पादनसँग जोडिँदैन मान्छे।
हजुर। आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा कृषिमा हाम्रोमा त अहिले पनि 60% भन्दा बढीको जनसङ्ख्या कृषिमा निर्भर छ भनिन्छ, तर धेरै सानो सङ्ख्यामा 2-3% कृषिमा इङ्गेज भएका नागरिकहरूको देश कति ठुलो चाहिँ कृषिमा एक्सपोर्ट गर्ने सामानहरू बेच्ने अवस्थामा छ भनेपछि त हाम्रो त यति भयावह अवस्था छ। सामान्य चाहिँ लगानी गर्ने र यहाँले भने जस्तो कृषकहरूलाई प्रोत्साहन गर्ने हो भने पनि धेरै सम्भावना छ, तर त्यो भइराखेको छैन। यसमा चाहिँ सरकारले लिने नीति, सरकारले कृषकहरूमा पुर्याउने सूचना र यहाँहरू ब्याङ्कहरू जसले त्यो क्षेत्रमा योगदान गर्ने, अझ सरकारी स्वामित्वको ब्याङ्क हुनुको नाताले त यहाँहरूको त कर्तव्य नै अझै बढी छ फाइदातिर भन्दा पनि यो खालको अर्थतन्त्र बनोस् भन्ने कुरामा त्यो सूचना म्यासिभली ती युवा वर्गहरूमा पुग्न नसकेको र उहाँहरूले साँच्चै यो यो रहेछ नि त सम्भावना भनेर पनि त्यो ल्याप्सेस काहीँ न काहीँ भएको हो।
होइन, यसको यथार्थ चाहिँ के छ भने हामी परम्परागत सोचमा मात्रै छौँ।
हजुर।
जबसम्म हामी परम्परागत सोचबाट आधुनिक सोचमा आउँदैनौँ तबसम्म तपाईँ हामीले सोचे जस्तो हिसाबको कृषिमा क्रान्ति हुन सक्दैन। त्यो आधुनिक सोच भनेको के हो भने निर्वाहमुखी कृषिबाट हामी व्यावसायिक कृषिमा आउनैपर्छ, व्यावसायिक कृषिमा आउनैपर्छ।
व्यावसायिक, हजुर, आधुनिक कृषि व्यावसायिक कृषिमा आउने कुरा हो।
अहिले चाहिँ देख्दाखेरि पूर्व पश्चिममा जाँदाखेरि पनि हेर्छु, धेरै कृषि फर्महरूमा पनि पुगेको छु, साथीहरूसँग सल्लाह पनि गर्छु, तपाईँहरू कसरी काम गरिरहनु भएको छ हेरेको छु। अलिकति व्यावसायिकता आएको छ पहिलाभन्दा, है, काम गर्ने शैलीमा परिवर्तन भएको छ।
हजुर।
र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी कोरा कृषिको उत्पादन मात्रै गरेर हुँदैन, कृषिको उत्पादनबाट मूल्य श्रृङ्खला भ्यालु एडिसन गरेर प्रडक्ट ल्याउन सक्यौँ भने मात्रै हामीले चाहिँ अहिलेको बेलामा कृषिलाईमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ र त्यो भ्यालु एडेड भइसकेपछि सामान्य हिसाबको इन्डस्ट्रियलाइजेसन औद्योगिकरणको लेभलमा पनि जान सक्छौँ।
हजुर।
नभए हामी कृषि मात्रै उत्पादन गरौँ मात्रै भनेर पनि हुँदैन, त्यसको बजार, किनभने कृषिका उत्पादनहरू सबै छोटो समयलाई चाहिँ उपभोग गर्न चिजहरू हुन्छ। तरकारीको कुरा गरौँ, दुधको कुरा गरौँ, माछाको कुरा गरौँ,
बजार सुनिश्चित हुने, त्यहाँ त्यसबिचमा आउन सक्ने जोखिमको चाहिँ बिमा लगायतका कुराहरू पनि जोडिएर आउँछन्।
धेरै कुराहरू छन् बजारमा।
मानिलिउँ कसैले चाहिँ बाख्रा पालन गर्ला रे, कुनै रोगले चाहिँ बाख्रा सखाप होला र त्यसको जिम्मा सरकारले लिइदिन्छ कि लिँदैन, बिमा लगायतका कुराहरू होला नै होइन?
हो, अब यति विकसित देशहरूमा पनि अहिले सब्सिडी छ हेर्नुहोस्। यस्तो कुराहरूमा हामी किसानलाई दिने कुरामा पैसा मात्रै दिने अथवा चाहिँ ब्याज अनुदान मात्रै दिने भन्छौँ, होइन।
हो,
त्यो उत्पादनसँग जोडिएर ब्याज अनुदान दिन सक्यो भने, उत्पादनसँग जोडिएर हामी चाहिँ अरूलाई चाहिँ सब्सिडी अनुदान गर्न सक्यौँ भने मात्रै उत्पादन बढ्न सक्छ। होइन भने कोरा हिसाबमा पैसा दिएर मात्रै उत्पादन बढ्दैन।
हामी कुरा यो गरिरहेको हुन्छौँ, तर अब ब्याङ्कहरूको लगानीकै कुरा गर्दाखेरि चाहिँ जस्तो वाणिज्य ब्याङ्ककै अथवा समग्र ब्याङ्किङ क्षेत्रको अधिकांश लगानी, ठुलो सङ्ख्याको लगानी चाहिँ कतातिर केन्द्रित छ अहिले पनि?
होइन, लगानी वास्तवमा हामीहरूको पनि लगानी कृषिमा पनि छ। कृषिमा त यसै पनि हामी चाहिँ जुन डिरेक्टेड लेन्डिङ भन्छौँ, नेपाल राष्ट्र ब्याङ्कले तोकेको निर्देशन गरेको अनुसारको लगानी छ।
ठुलो हिस्सा चाहिँ
ठुलो हिस्सा नै पनि लगानी छ, किनभने हामी 15% पुर्याउनु पर्ने छ, अहिलेसम्म पनि 12% पुर्याउनु पर्छ। टोटल पोर्टफोलियोको 12% भनेको वास्तवमा हेऱ्यौँ भने सबैको यदि क्यालकुलेसन गरेर हेऱ्यौँ भने अहिलेको हिसाबमा करिब करिब 12% भनेको 12 छक्का 72, 7 खर्ब रुपियाँ बराबरको रकम हुन आउँछ। त्यो ठुलो रकम हो।
हजुर
त्यो हरेक साल चाहिँ जति कर्जाको चाहिँ विस्तार हुँदै जान्छ त्यो पनि विस्तार हुँदै जान्छ। तर वास्तवमा के हामीले कृषिमा चाहिँ गरेको लगानी त्यो ब्याङ्किङ सेक्टर मात्रै होइन नि त, कृषिमा लगानी त व्यक्तिहरूले पनि गरिरहेछ, आफैले पनि गरिरहेछ, आफ्नो इक्विटीबाट मात्रै गरिरहेछ।
गरिरहेछन्, हो
के त्यसबाट हामीले चाहिँ रिटर्न लिन सक्यौँ त? यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। म सानो उदाहरण भन्छु, हामी जब ऊर्जा क्षेत्रमा पनि त्यस्तै छ, यति लगानी गर्नुपर्छ भन्ने छ, अहिले 7%को थ्रेसहोल्ड छ, त्यसमा लगानी गर्नुपर्ने।
हो
त्यो त्यति गर्दाखेरि अहिले एक हिसाबमा हामी ऊर्जामा चाहिँ कति भयौँ, 3400-3500 मेगावाटको हामी लेभलमा पुग्यौँ भने जस्तै हामीले कृषिमा लगानी गरेपछि हाम्रो चाहिँ के चिजमा हामी आत्मनिर्भर भयौँ त?
हो हो।
त्यो माछामा आत्मनिर्भर भयौँ, हामी मासुमा आत्मनिर्भर भयौँ, हामी धानमा आत्मनिर्भर भयौँ, कहाँ हो छ हो।
2 वर्षभित्र धानमा आत्मनिर्भर हुने बजेटमै यो कुरा आएको छ यसपालि।
यसरी चाहिँ एकदम आइडेन्टिफाई गरेर त्यो सेक्टरमा चाहिँ के गर्यो भने हामी चाहिँ गर्न सक्छौँ भन्नेमा जान एकदम जरुरी छ।
हजुर। अब यो कुरा गर्दै गर्दाखेरि तर लगानीहरू चाहिँ ब्याङ्कहरू अघि यहाँले सङ्केत गरे जस्तै कुनै मेकअपका सामानहरू किन्न अथवा कुनै अटोका सामानहरू, कुनै गाडी को सोरुम खोलिदियो अरे होइन, यतातर्फ अलिक बढी ध्यान चाहिँ त्यतातिर जाने र अन्ततः यो पुँजी भने त विदेशी नै हो, फेरि हाम्रोमा त गाडीको कुनै अटोको चाहिँ उत्पादन त यहाँ छैन, ध्यान चाहिँ अलिक बढी त्यतातिर छ ब्याङ्कहरूको पनि।
अब हेर्नुहोस्, ब्याङ्क भन्ने बित्तिकै एउटा चाहिँ एक हिसाबमा हेऱ्यौँ भने त्यो नाफा कमाउनु बसेको संस्था हो।
हो,
यद्यपि सरकारी ब्याङ्कको हिसाबमा हाम्रो चाहिँ उद्देश्य सेवा र सेवालाई पहिलो प्रायोरिटी र दोस्रो हाम्रो नाफा हो।
यहाँहरूको दायित्व पनि छ। हो
तर अरू ब्याङ्क वित्तीय संस्थाहरू जसले लगानी गरेका छ, व्यक्तिहरूले लगानी गरेका छन्, उनीहरूको त स्वाभाविक नाफा हो।
हजुर, नाफा हो,
जहाँ नाफा आउँछ उनीहरूले त्यो नाफामा काम गर्नु त स्वाभाविक हो। तर यसको अर्थ यो होइन कि उनीहरूको दायित्व छैन भन्ने होइन। उनीहरूले पनि त यो यहाँ आर्थिक चलायमान भयो भने न उनीहरूले व्यवसाय गर्नु सक्ने र त्यसबाट नाफा लिन सक्ने।
नाफा लिने हो। हो, जसरी अहिले चाहिँ अर्थतन्त्र चलायमान छैन र अधिकांश पैसाहरू ब्याङ्कमा थुप्रेर बसेका छन्, लगानी गर्न मान्छे तयार छैन, यही अब।
अरू अर्को कुरा के छ भने जस्तै अहिले यहाँले सायद त्यो सङ्केत गर्न खोज्नुभयो कि अटो सेक्टरमा चाहिँ अहिले धेरै यस्तो लगानी भइरहेछ भनेर, त्यसले हामीले चाहिँ सिधा पैसा जाने गयो बाहिर जान्छ भन्दा पनि त्यसले वास्तवमा हामीलाई चाहिँ कति फास्ट बनायो, त्यसले हाम्रो चाहिँ जस्तै अहिले इभीमा पनि लगानी भइरहेछ, हामी पनि प्रायोरिटाइज गरिरहेछौँ त्यसमा, अरू ब्याङ्क वित्तीय संस्थाहरू गरिरहेछन्।
हजुर, हो हो।
त्यसो गर्दाखेरि हाम्रो चाहिँ इम्पोर्ट चाहिँ जुन पेट्रोलियम प्रडक्टको इम्पोर्टमा कति चाहिँ कमी ल्यायो, त्यसले चाहिँ वातावरणमा कति चाहिँ सुधार गरायो, यस्ता कुराहरू पनि जुन चाहिँ कति कुराहरू यस्ता छन् कि मोनिटरी भ्यालुमा भन्न नसकिने, तर चाहिँ त्यसले चाहिँ ठुलो महत्त्व राख्ने चिजहरू पनि हुन्छन् है। त्यस कारणले गर्दा त्यसलाई मात्रै ठ्याक्कै हामीले चाहिँ हेर्न हुँदैन जस्तो लाग्छ। त्यो हामीले के कुन रूपमा हेर्नु पऱ्यो भने त्यसले चाहिँ समग्रमा लङ टर्ममा के चाहिँ बेनिफिट दियो र त्यो स्टेटको हिसाबमा, राज्यको हिसाबमा, त्यहाँको पब्लिकको हिसाबमा भनेर पनि हेर्नुपर्छ यस्तो कुराहरू।
भलै अब त्यसको दीर्घकालीन अब तत्कालका लागि चाहिँ सामानहरू आयात गर्दाखेरि त्यसमा आउने कर र त्यसले अर्थतन्त्रमा दिने केही टेवाको एउटा कुरा त भयो, तर दीर्घकालीन स्वदेशी अर्थतन्त्र बलियो बनाउन कतिको भूमिका खेल्छ भन्दा त त्यो निराशाजनकै देखिएला होइन। म अझ कार्यक्रमको अन्तिमतिर पनि आइपुगेँ। अब सरकारी स्वामित्वको बैङ्क, यसमा चाहिँ अधिकांश सरकारी निकायहरू, सङ्घ संस्थाहरू जस्तै नेपाल टेलिभिजनै भयो, यहाँहरूसँगको सहकार्य होइन, अधिकांश कर्मचारीहरू यसमा जोडिने कुराहरूमा पनि कतै न कतै त्यो सहज महसुस नगरिराखेको पनि छ कतै त्यस्तो?
अहिले चाहिँ वास्तवमा त्यस्तो अवस्था छैन।
अहिले चाहिँ सबभन्दा धेरै सरकारी निकायहरू नै हामीसँग चाहिँ एसोसिएट छ है, जोडिया छ।
हजुर,
तपाईँलाई अझ भनौँ नेपाल पुलिस जस्तो, सशस्त्र जस्तो, नेपाल आर्मी जस्तो जहाँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ रोजगारीको अवसरहरू छ, उहाँहरूको तलबी खाता जस्तो, उहाँहरूको चाहिँ उहाँहरूसँग कर्जाको कारोबार लगायत यस्ता धेरै कुराहरू हामीसँग जोडिया छ।
हो।
र हामीसँग काम गर्न अहिले उहाँहरूको अलिक कम्फोर्ट पनि, सहजता पनि उहाँले एकदम फिल गर्नुभएको छ।
तर सँगसँगै आलोचना पनि छ, यहाँ त लामो समय चाहिँ वाणिज्य ब्याङ्कमै त्यहीँबाट त्यसको प्रमुख नेतृत्वमा हुनुहुन्छ, सेवाका हिसाबले चाहिँ निजी ब्याङ्कहरू जस्तो सरकारी ब्याङ्कहरू हुन सकेका छैनन् भन्ने उहाँहरूको त्यो अपेक्षा पनि छ फेरि।
होइन, त्यो चाहिँ यथार्थ पनि हो। हामीलाई त्यो एकदम आरोप लाग्ने पनि गरेको छ र हामी त्यो आरोपलाई चाहिँ चिर्नलाई एकदम भरमौजो कोसिस पनि गरिरहेको छौँ। र अहिले चाहिँ मलाई के भन्न मन लाग्छ भने अहिलेको हाम्रो ह्युमन रिसोर्स, हाम्रो जनशक्ति जुन छ त्यो बजारको सबभन्दा योग्य र सक्षम जनशक्ति छ, युवा जनशक्ति छ, कम उमेरका जनशक्ति छ।
हजुर, युवा जनशक्ति छ।
र अहिले चाहिँ हामी कहाँ एउटा यो बहस छ कि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यस कारणले गर्दाखेरि हाम्रो जनशक्ति चाहिँ एकदम सशक्त रूपमा अगाडि आइरहेको हुनाले मलाई लाग्छ जसले सेवा लिएको छैन अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको, उहाँले चाहिँ त्यो भन्नुहुन्छ, ए राष्ट्रिय वाणिज्य सरकारी ब्याङ्क सरकारी पारा भयो भन्नुहुन्छ।
हजुर,
र जसले सेवा लिइरहनु भएको छ, मसँग त अहिले त विभिन्न ब्याङ्कका होइन अध्यक्षहरू लगायतका पनि त ग्राहक हुनुहुन्छ नि त हामीसँग, तर उहाँहरू चाहिँ पहिला र अहिलेको ब्याङ्कको चाहिँ विगत समय र अहिलेलाई चाहिँ तुलना गर्दाखेरि धेरै ट्रान्सफर्म भएको एकदम प्रतिस्पर्धी रूपमा हेर्नुहुन्छ।
उहाँहरू सन्तुष्ट हुनुहुन्छ। हो हो हो।
तर हामीले सुधार गर्नुपर्ने ठाउँ चाहिँ धेरै छ।
अब यो बैङ्किङ काम गर्दै गर्दाखेरि गैर बैङ्किङ कारोबार हुने जस्तो अब देश विदेशकै हुन्डी लगायतका कुराहरूले पनि देशको ठुलो अर्थतन्त्र घाटामा परिराखेको हुन्छ। यसलाई कम गर्ने र कम्तीमा बैङ्किङ प्रणालीमा देशको समग्र अर्थतन्त्रलाई हाल्नका निमित्त र अहिले जुन डिजिटल प्रणाली आइराखेको छ यसलाई आत्मसात गर्न चाहिँ वाणिज्य ब्याङ्कलाई, यहाँहरूलाई समग्र बैङ्किङ क्षेत्र के च्यालेन्ज छन्, त्यसमा यहाँहरूको अपेक्षा कहाँनिर छ?
होइन, च्यालेन्ज हामीलाई यो छ कि हामी टेक्नोलोजीमा कसरी अपडेट भएर जाने भन्ने सरकारी ब्याङ्कको हिसाबमा हामीलाई चाहिँ च्यालेन्ज छ।
हो
यहाँहरूलाई थाहा छ सरकारी निकायहरूमा सिस्टमलाई अपडेट गर्नलाई हामीलाई विभिन्न ऐन नियम कानुनहरूले कहिले कहिले अप्ठ्यारो पारिरहेको हुन्छ।
हो हो।
त्यस कारणले गर्दा त्यस्ता सेक्टरहरूमा छन्। त्योभन्दा बाहेक डिजिटल वेमा जानलाई कुनै अप्ठ्यारो छैन, त्यो जानै पर्छ सबैजना। र यहाँलाई यो पनि जानकारी गराउँ कि हामी चाहिँ डिजिटल कारोबारमा राष्ट्रिय वाणिज्य ब्याङ्क देशका सबै ब्याङ्कहरूभन्दा अग्रस्थानमा छ। किनभने हामीकै मार्फतबाट नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता लगायतका जुन पेमेन्ट गर्नुपर्ने हो हाम्रै मार्फतबाट गर्ने हुनाले हामीसँग चाहिँ ठुलो जनसङ्ख्या चाहिँ हामीसँग आबद्ध छ, उहाँहरूका खाताहरू हामीसँग छन् र उहाँ त्यो डिजिटल वेबाट मात्रै पेमेन्ट हुन्छ।
हजुर
र अहिले क्युआर लगायतका जुन मर्चेन्ट कारोबारहरू पनि हामीसँग चाहिँ एकदम ठुलो रूपमा चाहिँ कारोबार हुने गरिरहेछ।
हजुर। सँगसँगै यसलाई दुरुपयोग गर्ने र यसको चाहिँ थ्रेटका जुन पाटाहरू छन् त्यसबाट बच्ने पनि च्यालेन्ज त छँदैछ फेरि साइबर सेक्युरिटीको हो।
त्यो पनि च्यालेन्ज छ, साइबर सेक्युरिटीको एकदम ठुलो च्यालेन्ज छ। हामी त्यसको लागि एकदम सजग पनि छौँ र त्यसलाई कसरी अपडेट गरेर लिएर जाने, कसरी चाहिँ यो त्यस्तो साइबर सेक्युरिटी जस्तो एट्याकबाट कसरी बच्ने भन्ने पनि छ। र यथार्थ रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिले जुन हिसाबमा अघि यहाँले भन्नुभयो, हामी कहाँ जुन पैसाको कारोबारहरू भइरहेछ, विभिन्न माध्यमबाट भइरहेछ, यो चाहिँ वास्तवमा ब्याङ्किङ च्यानलबाट कारोबार भइदियो भने फर्मल इकोनोमी चाहिँ चलायमान हुन्छ।
हो,
फर्मल इकोनोमी चलायमान हुनु भनेकै देशमा कुनै न कुनै रूपमा आर्थिक क्रियाकलापमा चाहिँ बढोत्तरी हुने र राज्य बलियो हुने
राज्य बलियो हुने। तर त्यसका निमित्त सरकार कति दह्रो रूपमा उभिन सक्छ र यो अनौपचारिक कारोबारहरूलाई कसरी रोक्न सक्छ भन्ने कुरा त बडो चुनौतीपूर्ण छ।
त्यो चाहिँ चुनौतीपूर्ण छ।
यसमा राज्यको समग्र संयन्त्र नै परिचालन भएन भने त्यो सम्भव छैन फेरि।
हो, यो चाहिँ एकदम चुनौतीपूर्ण छ। त्यस कारणले कारोबार चाहिँ सबै ब्याङ्किङ च्यानलबाटै गर्नु पर्यो र डिजिटल वेमै कारोबार गर्नु पर्यो भनेर हामी सबैजना लाग्यौँ भने गर्न सकिन्छ र त्यसले राज्यलाई चाहिँ
अन्तिममा र एकदमै छोटोमा यहाँ व्यक्तिगत हिसाबले वाणिज्य ब्याङ्कलाई सफल बनाउने, यस अगाडिको जुन वाणिज्य ब्याङ्कको ट्र्याक छ त्यो ट्र्याक रेकर्डलाई कायम राख्दै अझै चाहिँ अब्बल बनाउनका निमित्त यहाँ आफै चाहिँ कतिको च्यालेन्ज महसुस गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, एकदमै छोटोमा यो बताइदिनुहोस् अन्तिम।
होइन, च्यालेन्ज त हरेक ठाउँमा च्यालेन्ज हुन्छ नै, त्यो च्यालेन्जलाई नै फेस गरेर अगाडि बढ्ने हो। अहिले मैले चाहिँ वास्तवमा अघि यहाँले भन्नुभएको जस्तै त्यो नाफालाई भन्दा पनि मैले समग्र सेवालाई चाहिँ कसरी तल्लो लेभलसम्म पुर्याउन सकिन्छ भन्नेमा काम गरिरहेको छु। र म चाहिँ किसानसँग जोडिन चाहन्छु जसले हामीलाई चाहिँ जीवन जिउनलाई सहयोग गर्छ। र त्यो किसानको राम्रो गर्न सक्यो भने मात्रै समग्र इकोनोमीमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ बलियो हुन्छ भन्ने लागेर मैले चाहिँ त्यसैमा काम गरिरहेको छु।
देशको अर्थतन्त्र नै बलियो हुन्छ। हजुर
र गत साल मात्रै पनि यस्तै किसिमको प्रडक्ट लिएर आयौँ, हामीले चाहिँ लिएर आयौँ र त्यो अहिले बजारमा त्यो प्रडक्ट चाहिँ हामी सेल गरिरहेको छौँ।
हजुर।
त्यसले पक्कै पनि उत्पादन, रोजगारी र आयमा चाहिँ वृद्धि गर्छ भन्ने
समग्र देशको अर्थतन्त्र र यो जुन हाम्रो सबभन्दा ठुलो रोजगारीको समस्या हो, भोलिका दिनमा केही हदसम्म समाधान भएर जाने त्यो उज्यालो पाटो देख्नुहुन्छ?
त्यो त स्वाभाविक हो, हुनैपर्छ। हामी यही यथास्थितिमा बसिरहन सक्दैनौँ। हामी यदि विकास चाहने, उन्नति चाहने हो भने हामीले गर्नै पर्छ, गरेरै देखाउनुपर्छ।
हस्
त्यस कारणले गर्दा सबै सेक्टर चाहिँ कामै गर्नु पर्यो। म यहाँको माध्यमबाट के भन्न चाहन्छु भने हामीले काम गर्नु पर्यो। अवसरहरू यहाँ जति पनि छन्, यहाँ अवसर नभएको होइन। बन्जर ठाउँ त मान्छेले कस्तो बनाउन सक्छ भने हामी स्वर्ग भएको ठाउँलाई हामी अझ बनाउन सक्छौँ।
हस्
हस्
हस्, समय दिनुभयो यहाँ नेपाल टेलिभिजनसँगको सहकार्य र अघि मैले भने जस्तो समग्र कम्तीमा सरकारी संयन्त्रहरू चाहिँ सरकारी स्वामित्वका ब्याङ्कहरूमा अनिवार्य जस्तो त्यो भयो भने अनिवार्य, अब त्यो जबरजस्ती त हुने कुरा भएन, कम्तीमा त्यसले केही सकारात्मक सङ्केत देला सरकारी अर्थतन्त्रलाई बलियो बनाउन समग्र अर्थतन्त्रमा। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you, नमस्कार।
दर्शकवृन्द, समय सकियो। आज हामीले बजेट प्राप्त भइसकेपछि, सरकारले बजेट ल्याइसके पछाडिको देशको अर्थतन्त्र, विशेष गरी बैङ्किङ क्षेत्र, अझ त्यसमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्क र यसका भूमिका, देशको अर्थतन्त्र बलियो बनाउनका निमित्त यसले खेल्न सक्ने पाटा पक्षहरूका विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।